स्पेस अपडेटका साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
सरकारको नीति तथा कार्यक्रम संशोधन दर्ता गराउने समय भोलि दिउँसोसम्म। नीति तथा कार्यक्रममाथि सांसदहरूले शनिबार बिहान 11 बजेदेखि आइतबार 3 बजेसम्म संशोधन दर्ता गराउन सक्ने संसद सचिवालयद्वारा जानकारी। नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा वैशाख 22 गतेदेखि छलफल गर्ने तय। 28 गतेसम्म छलफल सकेर प्रधानमन्त्रीले जवाफ दिने गरी कार्यतालिका निर्धारण। सत्तारूढ नेपाली कांग्रेसको संसदीय दलको बैठक आज बस्दै। बैठक नयाँ बानेश्वरस्थित संघीय संसद भवनको लोत्से हलमा दिउँसो 2 बजे बस्ने। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम शुक्रबार संसदमा प्रस्तुत गरेपछि पार्टीको धारणा बनाएर संसदको छलफलमा सहभागी हुनका लागि बैठक बोलाइएको जानकारी। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमका बारेमा सोमबारदेखि संसदमा निरन्तर छलफल हुने। नेकपा एमालेको संसदीय दलको बैठक आज बस्दै। बैठक दिउँसो 1 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने एमाले प्रमुख सचेतक महेश बर्तौलाद्वारा जानकारी। राष्ट्रपतिले शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेको सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम, समसामयिक राजनीति लगायतका विषयमा छलफल हुने। यस्तै दलका तर्फबाट खेल्ने भूमिकाका बारेमा समेत छलफल हुने। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक यही वैशाख 23 र 24 गतेका लागि आह्वान। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजना गरिएको बैठकमा नीति तथा कार्यक्रम र बजेटमा पार्टीको तर्फबाट सुझाव दिने, नेता तथा कार्यकर्तालाई राजनीतिक प्रशिक्षण, संसदको चालु अधिवेशनमा पार्टीको भूमिका लगायतका विषयमा छलफल गरिने। आज मे 3 अर्थात् 32औं विश्व प्रेस स्वतन्त्रता दिवस। बलियो नयाँ युगमा रिपोर्टिङ, प्रेस स्वतन्त्रता र मिडियामा कृत्रिम बुद्धिमत्ताको प्रभाव नारासहित नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। यो अवसरमा नेपाल पत्रकार महासंघ लगायत पत्रकार तथा पत्रकारितासँग सम्बन्धित सङ्घ संस्थाले विभिन्न कार्यक्रम गर्दै सञ्चार जगत संविधान प्रदत्त अधिकारको पुनः प्रयोग र रक्षार्थ निर्भयपूर्वक लागिरहने राष्ट्रपति रामचन्द्र पौडेलको विश्वास। आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमबारे सांसदहरूका मिश्रित प्रतिक्रिया। सकारात्मक गर्न सक्ने खालको भएको सत्तापक्षको टिप्पणी। नीति तथा कार्यक्रममा धेरै कुरा समेटिएको भन्दै अझ एक स्टेप अघि बढेर ल्याएको भए अझ राम्रो हुने तर्क। गन्तव्य बिनाको कार्यक्रम भएको प्रतिपक्षको प्रतिक्रिया। सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। उनीमाथि मुलुकी अपराध संहिता 2074 को दफा 276 को 3 को क र ख सँग सम्बन्धित कसुरमा अनुसन्धान हुने। सो कसुर गर्नेलाई 8 वर्ष कैद र 80,000 जरिवाना हुन सक्ने कानुनी व्यवस्था। सांसद माया राईलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले दियो अनुमति। नेपाली कांग्रेसबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गरेकी राई गत शनिबार साँझ बुढानीलकण्ठ 10 कपनबाट पक्राउ। उनीमाथि कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको रकम अपचलनमा संलग्न भएको आरोप। उनी विरुद्ध पूरक अनुसन्धान गरेर अनुसन्धान प्रतिवेदन पेश गरिने। सरकारले चुरे संरक्षणका लागि गुरु योजना पुनरावलोकन गर्ने, साथै राष्ट्रपति चुरे तराई मधेस संरक्षण परियोजनाको पुनर्संरचना गरी राष्ट्रिय चुरे संरक्षण आयोजनाको रूपमा अघि बढाउने। 2071 साल असार 2 गते विकास समिति ऐन 2013 को दफा 3 ले दिएको अधिकार प्रयोग गरी राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन आदेश 2071 जारी। सरकारले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममा संविधान संशोधन गर्ने उल्लेख। संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनका क्रममा देखिएका कमी कमजोरी सच्याउने सहमतिको आधारमा संशोधनको प्रक्रिया अगाडि बढाउने उल्लेख।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
नेपाल विद्युत प्राधिकरणले सार्वजनिक गर्यो श्वेतपत्र। कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यद्वारा प्राधिकरणको वित्तीय लगायतको अहिलेको अवस्था समेटेर पत्रकार सम्मेलन मार्फत श्वेतपत्र सार्वजनिक। प्राधिकरण सञ्चित नोक्सानीमा रहेको तथा ठूलो रकम बक्यौता तिर्न बाँकी रहेको श्वेतपत्रको सारांशमा उल्लेख। सरकारले खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकालाई यही वैशाख 31 गते बुधबार खोप लगाउने। विगतमा नियमित खोप लगाउन छुटेका बालबालिकाले खोप लगाउन सक्ने। खोप लगाउन छुट भएका आफ्ना सबै बालबालिकालाई तोकिएको दिन नजिकैको स्वास्थ्य संस्थामा लगेर खोप लगाउन अभिभावकलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह। कोशी प्रदेश सरकारले आयोजना गरेको लगानी सम्मेलनमा 1 खर्ब 52 अर्ब 16 करोड रुपैयाँको परियोजनाका लागि सम्झौता। कोशी प्रदेश सरकारद्वारा आयोजित 2 दिने कोशी प्रदेश लगानी सम्मेलन 2025 को समापन कार्यक्रममा विभिन्न 46 परियोजनाका लागि सहमति पत्रमा हस्ताक्षर। प्रदेश लगानी प्राधिकरणका अनुसार कृषि सम्बन्धी 8, ऊर्जा सम्बन्धी 3, उद्योग सम्बन्धी 12, पूर्वाधारका 9, सूचना प्रविधिका 2, पर्यटन सम्बन्धी 10 र फोहोर मैला व्यवस्थापन सम्बन्धी 2 वटा परियोजनाका लागि सहमति पत्रमा सम्झौता। आज पनि देशका धेरै ठाउँमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। आज सुदूरपश्चिम, कर्णाली, लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। यस्तै हिमाली भूभागका थोरै स्थानहरूमा हिमपातको समेत सम्भावना। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा गैराती भएको खेलमा म्यान्चेस्टर सिटीले उल्भसलाई हराउँदै तालिकाको तेस्रो स्थानमा उक्लियो। आउँदो सिजन च्याम्पियन्स लिग खेल्ने सिटीको सम्भावना कायमै। प्रिमियर लिगमा आज एस्टन भिल्ला र फुलहम, लेस्टर सिटी र साउथह्याम्पटन, एभर्टन र इप्सविच टाउन तथा आर्सनल र बर्नमाउथ बीच खेल हुँदै। अस्ट्रेलियामा आज आम निर्वाचन। 1 करोड 80 लाख मतदाताले आज नै सम्पन्न हुने निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्ने। वामपन्थी झुकाव भएका लिबरल पार्टीका एन्थोनी अल्बानेज अर्को कार्यकालका लागि उम्मेद्वार। कन्जर्भेटिभ लिबरल नेसनल डेभलपमेन्टका पिटर डुटोन अर्को उम्मेद्वार। निर्वाचनको परिणाम आउन सातासम्म लाग्न सक्ने अनुमान।